साथीहरू, तपाई लोकसेवाको तयारी गर्दै हुनुहुन्छ? के तपाईलाई युएनओ टपिक्स गाह्रो लाग्छ? यदि गाह्रो लाग्छ भने चिन्ता नलिनुहोस्। यस भिडियोमा म तपाईहरूलाई युएनओ को बारेमा महत्त्वपूर्ण जानकारी छोटो र सजिलो तथा ट्रिक्सका साथ जानकारी गराउनेछु। 39 तल्लाको 55 मिटर अग्लो 69 स्क्वायर किलोमिटरमा फैलिएको युएनओको प्रधान कार्यालय मानहटन द्वीप न्युयोर्कमा रहेको छ। यसको भवन डिजाइनर ओस्कर निमेयर ब्राजिलको, ले कर्बुजियर फ्रान्स तथा वालेस के ह्यारिसन अमेरिकाका हुन्। यसको रिजनल हेडक्वार्टर स्विजरल्यान्डको जेनेभा, अस्ट्रियाको भियना र केन्याको नैरोबीमा रहेको छ। भनेपछि यसको अवधारणा कसले ल्याएका हुन् त? यिनैले ल्याएका हुन्। यिनी हुन् अमेरिकाका 32औं राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्ट। साथीहरू, युएनओको स्थापना 24 अक्टोबर 1945 मा भएको हो। पोल्यान्ड सहित 51 वटा राष्ट्र मिलेर यसको स्थापना गरेका थिए। हाल यसको सदस्य सङ्ख्या 193 वटा रहेको छ। यसको सदस्यता पाएको अन्तिम राष्ट्र दक्षिण सुदान हो। यसले 2011 जुलाई 14 मा सदस्यता प्राप्त गरेका थिए। नेपालले भने 14 डिसेम्बर 1955 मा प्याकेज डिल मार्फत विश्वका 16 देशसँग सदस्यता प्राप्त गरेका थिए। युएनओको आधिकारिक भाषा तपाई एसआर फेस भनेर सम्झन सक्नुहुनेछ, किनकि यसको आधिकारिक भाषा स्प्यानिस, रसियन, फ्रेन्च, अरबी, चाइनिज र इङ्ग्लिस हो। त्यसैले तपाईले एसआर फेस भनेर पनि सम्झिन सक्नुहुनेछ। तर कार्यालयमा प्रयोग हुने भाषा भनेको फ्रेन्च र इङ्ग्लिस मात्र हो। सबैभन्दा पछि मान्यता पाएको भाषा अरबी भाषा हो। यसले 1973 मा मान्यता प्राप्त गरे। युएनओको बडापत्रमा 111 धारा, 19 अध्याय र 10,000 शब्द रहेका छन्। युएनओको बडापत्रमा हस्ताक्षर 1945 जुन 26 को दिन भएको थियो, सान फ्रान्सिस्को, अमेरिकामा। बडापत्र तयार गर्ने व्यक्ति हुन् आर्कविल्ड म्याकलिस्ट। उनी अमेरिकी कवि थिए। सबै यसमा 111 धारा, 19 अध्याय र 10,000 शब्द रहेका छन्। पहिला यसको केही धाराहरूको बारेमा छलफल गरौँ। अहिलेसम्म यसको 111 धारामध्ये 4 धारा 5 पटकसम्म संशोधन भएको छ। हालसम्म संशोधन भएका धाराहरू हुन् धारा 23, धारा 27, धारा 61 र धारा 109। चारवटा धारा 5 पटक, धारा 61 2 पटक संशोधन भएका हुन्। धारा 23 संशोधन गर्दा सुरक्षा परिषदको सङ्ख्या 11बाट 15 गराइएको थियो। धारा 27 संशोधन गर्दा सुरक्षा परिषदको निर्णय पारित हुन आवश्यक पर्ने मत 7बाट सबै स्थायी सदस्यसहित 9 बनाएका थिए। धारा 61 संशोधन गर्दा आर्थिक तथा सामाजिक परिषदका सदस्य सङ्ख्या 18बाट 27 बनाइएको थियो। धारा 109 पारित गर्दा सुरक्षा परिषदले साधारण सभा बोलाउन आवश्यक पर्ने मत 7बाट 9 बनाइएको थियो र अन्त्यमा धारा 61लाई पुनः संशोधन गर्दा आर्थिक तथा सामाजिक परिषदको सदस्य सङ्ख्या 27बाट 54 पुर्याइएको थियो। धारा 23, धारा 27 र धारा 61 प्रथम पटक संशोधन भएको मिति हो 17 डिसेम्बर 1963 र लागू भएको मिति हो 31 अगस्त 1965। धारा 61 पुनः संशोधन गरिएको मिति हो 20 डिसेम्बर 1971 र लागू गरिएको मिति हो 24 डिसेम्बर 1973। धारा 109 संशोधन गरेको मिति हो 20 डिसेम्बर 1965 र लागू गरेको मिति हो 12 जुन 1968। साथीहरू, अब धारापछि अध्यायतिर लागौँ। युएनओको बडापत्रमा 19वटा अध्यायहरू रहेका छन्। अध्याय यानि च्याप्टर। 19वटा अध्यायहरू तपसिल रहेका छन्। Chapter 1 Purpose and Principles, Chapter 2 Membership, Chapter 3 Organ, Chapter 4 the General Assembly, Chapter 5 the Security Council, Chapter 6 Pacific Settlement of Disputes, Chapter 7 Action with respect to threats to the peace, breaches of the peace and act of aggression, Chapter 8 Regional Agreement, Chapter 9 International Economic and Social Cooperation, Chapter 10 the Economic and Social Council, Chapter 11 Declaration regarding non self governing territories, Chapter 12 International Trusteeship System, Chapter 13 the Trusteeship Council, Chapter 14 the International Court of Justice, Chapter 15 the Secretariat, Chapter 16 the Miscellaneous Provision, Chapter 17, Transitional Security Agreement. Chapter 18, Amendments. Chapter 19, Ratification and Signature. युएनओको सबैभन्दा ठुलो पदक हो नान्सेन पदक। यो पदक युएनएचसिआरद्वारा प्रदान गरिन्छ। यो पदकको सन् 1954मा स्थापना भएको हो। ध्रुवीय अन्वेषक, नोबेल शान्ति पुरस्कार विजेता तथा लिग अफ नेसनमा शरणार्थी हेर्ने प्रथम कमिश्नर फ्रिटजोफ नासेनको सम्मानमा यस पदकको नामाकरण गरिएको हो। उनी नर्वेका थिए। 1954मा यो पदक अमेरिकाको एलेनोर रुजवेल्टलाई दिएका थिए। 1969मा यो पदक नेपालका प्रिन्सेस शाहलाई र 1916मा हेलेनिक रेस्क्यु टिमलाई प्रदान गरिएको थियो। 2018मा यो पदक डाक्टर इभान अटार आडाहलाई दिएका थिए। उनी चाहिँ head surgeon and medical director हुन्। उनी साउथ सुडानको हुन्। अनि 2019मा अजिजबेक असुरभलाई दिएका थिए। उनी चाहिँ लयर हुन् एउटा। उनी किर्गिजस्तानका हुन्। नान्सेन रिफ्युजी अवार्ड प्रदान गर्दा पदकसहित $1 लाख प्रदान गरिन्छ। साथीहरू, अब हामी युएनओको प्रमुख अङ्गतर्फ लागौँ। युएनओको छवटा प्रमुख अङ्गहरू छन्। 1 महासभा, 2 सुरक्षा परिषद, 3 आर्थिक तथा सामाजिक परिषद, 4 जिम्मा जमानी परिषद, 5 अन्तर्राष्ट्रिय न्यायालय र 6 नम्बरमा सचिवालय। यस अङ्गको डिटेल स्टडी हामी अर्को भिडियोमा गर्नेछौँ र साथै संयुक्त राष्ट्र सङ्घ र नेपालसँगको सम्बन्ध, संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत सङ्घ संस्थाहरू, केही संस्थाहरूको बारेमा जानकारी र अन्य जानकारी लिएर हामी अर्को भिडियोमा आउने नै छौँ। अर्को भिडियो हामी छिटोभन्दा छिटो ल्याउने प्रयास गर्नेछौँ। साथीहरू, यो मेरो च्यानलको पहिलो भिडियो हो। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागे कृपया लाइक, सब्स्क्राइब र सेयर गरिदिनु होला। केही मिस्टेक भए कमेन्टमा भन्नुहोला, अर्को भिडियोमा म सच्याउने छु। र तपाईलाई कुनै टपिक्सको बारेमा जान्न मन लागे कमेन्ट गर्नुहोला, हामी त्यो टपिक्सको भिडियो बनाउने छौँ। धन्यवाद।